हेलो साथीहरू, गुड मर्निङ, झोरले अनि नमस्ते। Welcome welcome back to my YouTube channel. It's me Sushila Thapa Magar from Pokhara. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको मेरो भिडियो चाहिँ यहीँदेखि सुरु हुन्छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नबिर्सिनुहोला। अनि आज चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु भनेर त्यो तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बेला चाहिँ हामी पोखराको रत्न इम्पोरियममा छौँ। यहाँभित्र जाँदैछौँ हामी चाहिँ रत्न इम्पोरियमभित्र। रत्न इम्पोरियम सबैजना आउनु होला, यहाँ राम्रो राम्रो कुर्ता साडी पाइन्छ सुपथ मूल्यमा।
यो त सिलाउने पिस होइन है, यो त सिलाउने है।
यसको चार ए सेम सेम रहेछ प्राइस।
4000।
तपाईँलाई खानु खानु भयो हजुरै खानु ल्याउनु।
तिनजना यसो क्रमैसँग बसिदिनुहोस् है।
धेरै।
फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ र टिकटकमा हामीलाई यो प्रतियोगितामा भाग लिएर हाम्रो गरिमा टिकटकको गरिमा पनि बढाइदिनु भयो र साथसाथै रत्न इम्पोरियमकै गरिमा बढाइदिनु भयो। धेरै धेरै धन्यवाद। र सबैजनालाई आज पुरस्कार तथा फेलिसिटेसन पनि गरौँ भनेर आज हामी तिनैजनालाई चाहिँ एकैचोटि हामीले एकै ठाउँमा राखेर।
ल यति बेला साथीहरू हामी चाहिँ भर्खरै रत्न इम्पोरियमदेखि बाहिर निस्किँदैछौँ। अब कहाँ जान्छौँ, के के गर्छौँ फेरि पनि देखाउनेछौँ। So stay tune. जहाँ गयो नि भेटिने मान्छे, जता गयो नि भेटिने मान्छे, फेरि पनि भेट्नु भयो। तपाईँलाई स्वागत छ मेरो लाइभमा, के अरे लाइभ भ्लगमा। ल सन्चै हुनुहुन्छ? के कामले आउनुभयो? ल राम्री मान्छे फेरि भेटिनु भयो। ल चाहिँ हामी पोखराको महेन्द्र पुलमा डुल्दैछौँ। अब यहाँबाट कता जान्छौँ थाहा छैन। महेन्द्र पुल, चिप्ले ढुङ्गा, चिप्ले ढुङ्गातिर घुम्दैछौँ, हिँड्दैछौँ। आउनु, मलाई खसाल्नै लाग्यो, के गरेको आमा, के गरेको, डर्नै लाग्यो आमा, बिग्रियो के।
यो बहिनी आउला जस्तो गर्नु।
यो चाहिँ पन्थी गल्ली जाने बाटो। आमा यो मान्छेले त खसाल्छ क्या अब है मलाई।
के खस्ने हो र?
हामी चाहिँ जाँदैछौँ चिप्ले ढुङ्गा। सबैजना सपिङ गर्न आउनु होला, बिग सेलमा आउनु होला, बिग सेलमा सस्तो राम्रो।
सस्तो राम्रो भर पर्छ। पिक्चरको प्रचार प्रसार गरिदिनु।
बिग सेलको प्रचार प्रसार गर्नु पर्दैन, सबैजना आउनुभएको छ, सबैजनालाई थाहा छँदैछ। स्कुटरमा पछाडि बस्नु त क्या मजा हुने रहेछ है। अब चाहिँ हाम्रो साथीको स्कुटर चाहिँ उता पारी छ, हामी त स्कुटर लिन जाँदैछौँ। अब हामी कता जाने हो? स्कुटर लिन झोला खस्छ तपाईँको। फाइनल्ली साथीहरू, मैले चाहिँ रत्न इम्पोरियमदेखि पाएको प्राइस के भन्छ अरे, हाम्रो चाहिँ टिकटक च्यालेन्ज थियो होइन। टिकटक च्यालेन्जमा चाहिँ म द्वितीय स्थानमा सेकेन्ड भएको भएर मैले यो प्राइज पाएँ। अब यहाँभित्र के छ कसो छ त म तपाईँहरूलाई त्यो भन्नु अलि नभनौँला होइन, भन्नु भएन अलि, तर यहाँभित्र चाहिँ प्राइस छ, त्यही हो। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँ चटपट खानु लागेको, पिरो पिरो। यहाँ मेरो साथी यहाँ हुनुहुन्छ, चटपट खाँदै हुनुहुन्छ, म पनि यहाँ चटपट खानु लागेको। आज चाहिँ हाम्रो ढिलो भइसक्यो, यताउता बजार डुल्दा डुल्दा खाना खाने टाइम पनि भएन। हामी त अब सिधै चटपट, हिजो पनि चटपट, आज पनि चटपट, चटपटै चटपट। ओके, हामी खान्छौँ है त। खै फर्स्ट बाइट हाम्रो साथीहरूलाई दिनु। ल खानुहोस् फर्स्ट बाइट तपाईँहरूको लागि यो चाहिँ।
खाएन।
हुन्छ अङ्कल?
ल खाए ल। भयो भयो। अब
हामी चाहिँ त्यो बेला जेरी पुरी खाँदैछौँ, ए जेरी पुरी होइन, पुरी तरकारी खाँदैछौँ। अब खाना त्यस्तै भयो आज चाहिँ हामीले यही हो हाम्रो खाना, मिठो रहेछ। पिरो खाइसकेपछि अब हामीले मुख मिठा गर्दैछौँ रसबरी खाएर। अनि यहाँ चाहिँ लड्डु पनि छ। ओके साथीहरू, हामी चाहिँ भर्खरै यहाँ खाजा खायौँ, अलिअलि पुरी तरकारी चटपटी खायौँ। अब चाहिँ हामी यो रानीपौवामा खाएको। अब हामी यहाँदेखि चाहिँ अरू अघि चाहिँ भिडियो बनाउन पाइनँ, पानी पर्यो माथिबाट आउँदाखेरि, माथि काम थियो अलिअलि भुलेर बजारतिर भुलेर आएँ। अनि अहिले चाहिँ म घर आइसकेको, पानी डेन्जर पानी परिरहेछ। अनि भाइ चाहिँ घर गएको थियो स्याङ्जा, अनि यो चाहिँ आउँदैछ अरे। अनि म भाइलाई लिन जाँदैछु। डेन्जर ठुलो पानी परेको हुनाले यसरी रेनकोट लगाएर जानुपर्छ। अब म जाँदैछु रेनकोट लगाएर। रेनकोट लगाइसकेँ मैले। अब यहाँ चाहिँ यसरी मास्क पनि लगाउनुपर्छ। ला झोला बोक्नै बिर्सेछु त मैले त। यसरी यो लगाएर च्याट्ट परेर अब चाहिँ म मेरो स्कुटर चाहिँ त्यहाँ छ। अब म जाँदैछु, चप्पल लगाएर जानु पर्ला स्कुटर। ल अब चाहिँ म भाइलाई लिन जाँदैछु, मेरो स्कुटर यहाँ छ। बिरोटा लिन जाने हो भाइलाई चाहिँ। त्यही हो, पानी परेको रहेछ। पोखराको मौसम चाहिँ अहिले एकदम पानी परिरहेछ। त्यतातिर के हुँदैछ अहिले, अघिभन्दा अलिक सानो पऱ्यो तर पानी चाहिँ परिरहेछ। म चाहिँ भाइलाई भेटेर नि लिएर आइसकेँ। भाइ चाहिँ 2 मिनट ढिलो भयो म लिन जान, अनि रिसाएर फायर फायर भाइ चाहिँ फायर रिसाएर यहाँ कुद्दै कुद्दै चलाएर आएछ स्कुटर, रिसाएर फायर भएर। म चाहिँ जाँदै थिएँ नि, बाटोमा फेरि पानी परेको भएर मोबाइल निकाल्न पनि मिलेन, अनि त्यही भएर निकालिनँ। यहाँ रिसाएर फायर भएर। यो चाहिँ सीताराम प्लटिङको सीताराम पुल हो। अनि यसको यहाँ माथिपट्टि चाहिँ प्लेन क्र्यास भएको साथीहरू। पुल चढ्दैछु म चाहिँ, सीताराम प्लटिङ आइपुग्यो। आमा उतातिरबाट ल्याएको भए सीताराम प्लटिङको सेम सेम घरहरू देखाउँछु भनेको त मलाई त रिसाएर यता कुनाको बाटोबाट घुमाएर लिएर आयो भाइले चाहिँ। सीताराम प्लटिङ यता चाहिँ सेम सेम घरहरू थियो क्या। हामी चाहिँ यति बेला नयाँ गाउँतिर आइपुग्यौँ। एकदम हावा चलेर पानी परिरहेछ, अघि भन्दा त सानो पऱ्यो अन्त पानी। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यहाँ छ हाम्रो हरियो खर्क परिसर। यहाँभित्र चाहिँ नाक कान घाँटीको एकदम राम्रो उपचार हुन्छ। हरियो खर्क छाला सम्बन्धी रोगहरूको उपचार हुन्छ यहाँ चाहिँ। अब हामी वन क्याम्पस जाँदैछौँ, वन क्याम्पस। म चाहिँ हावा पानीको उयो देख्छु, महसुस गर्दैछु, एकदम आनन्द महसुस गर्दैछु। घाम पनि देख्छ हल्का अलिअलि। नयाँ गाउँ। अनि म भाइ चाहिँ यहाँ फायर फायर, भाइ चाहिँ फायर। अनि यो चाहिँ पोखरा वन क्याम्पस, हामी चाहिँ पोखरा वन क्याम्पस आइपुग्यौँ। गेट यहाँबाट भित्र जाँदैछु जाँदैछु जाँदैछु, हामी जाँदैछौँ। अब बोलेर नि केही सुनिन्न बाटोमा। भाइ अब रिसायो, अब भाइ बोल्दै बोल्दैन, अब भाइ भोलिसम्म बोल्दैन। अब बाटोमा चाहिँ उसले फोन गरेको थियो, उसले निस्क्यो म आइसक्यो अब भन्थ्यो। अनि म चाहिँ लिन जानुलाई 2-4 मिनट ढिलो गरेको थिएँ मैले, पानी परेको थियो अनि मोबाइलमा चार्ज पनि थिएन, एकैछिन चार्ज गरेको थिएँ। अन्त धेरै होइन, 4 मिनट ढिलो भयो होला रिसाएर। रिस भनेको चाहिँ कसैसँग नबोल्नेवाला क्या, एकदम गाली गर्ने खाले होइन। अनि यो चाहिँ ट्रेनिङ सेन्टर रहेछ यहाँ, ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टर। पानी चाहिँ अझै रोकिएको छैन। यो चाहिँ हो पोखरा एयरपोर्ट। हामी चाहिँ एयरपोर्ट साइड हिँड्दैछौँ यसरी। पोखरा एयरपोर्ट, एयरपोर्टको सवारी। पोखरा एयरपोर्ट। हामी चाहिँ उतै हो, प्लेनहरू देख्छ क्या हो।
देखि चाहिँ यो चोकदेखि चाहिँ भित्र जानुपर्छ अब हामी। अब चाहिँ हामी घर आइपुग्यौँ। रिसाउँदै रिसाउँदै बहिनी भाइ रिसाइयो। केही छैन, ठ्याक्क पानी पनि रोकियो। अब घर पनि आइपुग्यौँ। एकदम चिसो चिसो छ। भाइले के कोसेली लिएर आयो घरदेखि। अब कोसेली चाहिँ खोलेर हेर्नुपर्छ। भाइ रिसाएर उता फायर भएर बसिरहेछ। एकचोटि भाइलाई देखाउँछु ल। बोल्दैन भाइ चाहिँ। अब ल पानी पऱ्यो। अब म बिहाभित्र झोलाभित्र के होला, लाउरे दाईको झोलाभित्र के होला, म चाहिँ अब त्यो झोला खोल्छु भित्र गएर। आज चाहिँ पानी परेको कारणले मौसम चिसो थियो। म चाहिँ भाइलाई लिएर आउने बित्तिकै खाना बनाएर खाना पनि खाइसक्यौँ। र आज मेरो एउटा सानो कार्यक्रम थियो। सो कार्यक्रम के विशेष थियो भनेर त्यो तपाईँहरूले भिडियो हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। हाम्रो पोखरामा रहेको रत्न इम्पोरियमद्वारा आयोजना गर्नुभएको एउटा टिकटक च्यालेन्ज प्रतियोगिता थियो, जसमा म द्वितीय हुन सफल भएको थिएँ। मलाई यो अवसर दिनुहुने रत्न इम्पोरियमको होल टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै मलाई साथ सपोर्ट र माया गरेर यो स्थानसम्म पुर्याउनु हुने मेरो सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति म एकदमै धेरै आभार प्रकट गर्दछु। आजको भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye, good night.